आहा।
Go, go, go. Get low when the whistle go.
Hello and नमस्ते, welcome back to my YouTube channel. I hope तपाईहरु सबैजना ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। धेरै दिनको पछाडि म चाहिँ भिडियो बनाउँदैछु आज। फाइनली काम मिलेको छ मेरो। 15 दिनको बसाइपछि आज बल्ल मेरो काम मिलेको छ अनि म चाहिँ काममा जाँदैछु अहिले गाइस है। मेरो काम कस्तो छ के छ म त सबै देखाउने छु तपाईहरुलाई। दाइ पनि आउँदै हुनुहुन्छ। मेरो चाहिँ आज चाहिँ मैले हिजो अस्तिदेखि जोइन गरेको म काम। आज सन्डे परेको छ, त्यही भएर नि आज हामी चाहिँ हाफ ड्युटी गर्न जाँदैछौँ। मेरो बिहान ड्युटी कति बजे भनेपछि 6 बजे जानुपर्छ, 6 बजेदेखि 11 बजीसम्म। अनि फेरि रेस्ट आएर फेरि 2 बजेदेखि राति 11 बजीसम्म काम गर्छु गाइस। त्यही नै हो, 11 बजे जानुपर्छ। टाइम मिल्दैन मलाई भिडियो बनाउने गाइस है। हप्तामा एउटा भिडियो आउला, सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। त्यही नै हो गाइस। अब काम कस्तो छ के छ काम, अब होटलतर्फ, होटलमा हामी के के गर्छौँ कस्तो गर्छौँ। सानो होटल हो, धेरै ठुलो होटल त होइन, सानो छ। सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। भर्खर नुहाइधुवाइ गरेर चिटिक्कै परेको छ है। अब ड्युटीमा जाँदैछौँ भन्न चाहन्छु। चाय कडी, आहा, क्या बवाल बवाल छ नि बनाउने मास्टरहरू। हामी यस्तो घाममा 12 बजे घाममा चिया खाँदैछौँ है त। ल है, क्रिसमस चल्दैछ, यस्तो छ यहाँतिर है, चहल पहल है, हाम्रो पनि चहल पहल हुँदैछ। फाइनली म मेरो होटलमा आइपुगेको छु है। बोर्ड ढल्या रहेछ, हावाल ढाल्दै होला बोर्ड है। यही नै हो मेरो होटल, मैले काम गर्ने होटल है, फेरि मेरो होटल होइन कि मैले काम गर्ने होटल यही नै हो है। मैले चाहिँ यहाँनिर परोठा हान्छु। अब यही नै भित्र चाहिँ किचनहरू, हामी अझ ओपन भएको छैन, यो अलिक सुरु हुन्छ अहिले। अहिले कति 2 बजिसकेको छ, 2 बजे चाहिँ हाम्रो स्टार्ट हुँदैछ काम। अब होटल यता चाहिँ बस्ने 4वटा टेबल छ यता। अब हामी के के गर्छौँ कस्तो गर्छौँ अब सबैजना हेर्नु। यतै गाईको मासु राखेको छ यता। ल त गाइस, अब हामी काम सुरु गर्छौँ। सबैजनाले हेरिदिनु होला है त, के के बनाउँछु म सब हेरिदिनु होला है त तपाईँहरूले। अब चाहिँ यहाँ दाइले हाम्रो कुकिङ गर्दै हुनुहुन्छ है। मैले चाहिँ यता चिकन फ्राईको मसला रेडी गरिसकेँ, लगाइसकेँ। रातमा पनि रातो लागिसकेको छ है। अब हेरौँ, अब यहाँ प्याज काट्दैछौँ हामीहरूले। अब प्याज काटिसकेपछि त्यसपछि चाहिँ फटाक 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 यस्तो छिटो 2 घन्टामा काम सब सिद्धाएर सिधै परोठा हान्नुतिर लाग्छौँ है त। हेरिदिनु होला सबैजनाले फेरि। होइन दाइ, काम कस्तो छ, ठिक छ? Just fine. मासु लगाएको छु मैले, मैदा मुछ्दैछु अब यस्तो कट लगाएर, किन यो सेफ्टी हो नि त, गर्मी पनि लाग्दैन यहाँ तावामा बसेपछि, अनि अगाडिपट्टि यो मैदाहरू पनि लाग्दैन। अब मैदा मुछ्छु मजाले। अहिले चाहिँ म 5 किलो मात्रै मैदा मुछ्छु, धेरै किन मुछ्ने र। यो सिद्धियो भने चाहिँ अब मुछ्नुपर्छ। यो त सिद्धिहाल्छ, 25 किलोको मैदा लेखा, यो चाहिँ 25 किलो चाहिँ सिद्धिहाल्छ। त्यही पनि अब जस्ट 5 किलो मुछेर पहिला हानिदिएपछि फेरि आरामसँग हान्न मिल्छ अहिले है। हामीले चाहिँ अब मैदा मुछ्छौँ, त्यसपछि खाना खान्छौँ, त्यसपछि चाहिँ अब ठ्याक्कै 4 बज्छ, 4 बजेपछि काम स्टार्ट हुन्छ। ल गाइज है, म चाहिँ मैदा मुछेर रेडी भइसक्यो। अब यो चाहिँ यसले ढाक्छु, त्यसपछि अब हामी चाहिँ खाना खान्छौँ। खाना खाइसकेपछि अब खाना खाइसकेर हामी चाहिँ काम स्टार्ट हुन्छ है। मैले चाहिँ परोठा बनाएको भिडियो चाहिँ म देखाउनु पाउन्न, किन भन्दाखेरि मेरो चाहिँ मोबाइल राख्ने ठाउँ पनि छैन। त्यसपछि अरू दाइ पनि अब बिजी हुनुहुन्छ, दाइ पनि अब एकदम बिजी हुनुहुन्छ भित्र, अब आफ्नो काम गर्नुपर्छ, मोबाइल चलाउने मान्छे कोही छैन है त गाइस। फाइनली मैले परोठा रेडी बनाइसकेँ। अब चाहिँ परोठा हान्ने हो। कसले तात्तिँदैछ, मजासँग आगो बल्दैछ, आगो दुइटैपट्टि बल्दैछ। अब परोठा हान्छु गाइस, बाई बाई। अब लास्टसम्म हेर्नु भएको सबैजना धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब नेक्स्ट भिडियोमा भेटौँला, बाई।